नेपालमा हाल 45 वटा सार्वजनिक संस्थानहरू रहेका छन्, जसमध्ये नाफामा कतिवटा सार्वजनिक संस्थानहरू छन् त 28 वटा, घाटामा रहेका सार्वजनिक संस्थानहरू 15 वटा, शून्य कारोबारमा रहेका सार्वजनिक संस्थानहरू 2 वटा। अब सबैभन्दा बढी नाफा भएका 5वटा सार्वजनिक संस्थानहरूको बारेमा भन्नुपर्दा 1 नम्बरमा कुन हो त नेपाल विद्युत प्राधिकरण, 2 नम्बरमा नेपाल ऐल निगम, 3 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, 4 नम्बरमा निक्षेप तथा कर्जा संरक्षण कोष, त्यसरी 5 नम्बरमा नेपाल नागरिक उड्डयन प्राधिकरण। अब यसलाई कसरी सम्झिने त साथीहरू, विद्युत र आयल दूर दूरसम्म पुर्याउन कर्जा नागरिकबाट उठाउने भनेर सम्झिँदा हुन्छ। विद्युत र आयल दूर दूरसम्म पुर्याउन कर्जा नागरिकबाट उठाउने, उठाउने भनेको उड्डयन, यसरी बुझ्दा हुन्छ है साथीहरू। अब त्यसपछि चाहिँ 5 बढी घाटामा रहेका सार्वजनिक संस्थानहरूको बारेमा भन्नुपर्दा 1 नम्बरमा नेपाल वायु सेवा निगम, 2 नम्बरमा नेपाल खानेपानी संस्थान, 3 नम्बरमा हेटौडा सिमेन्ट उद्योग, त्यसरी 4 नम्बरमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, 5 नम्बरमा सार्वजनिक सेवा प्रसारण नेपाल भनेर बुझ्दा हुन्छ। अब यसलाई कसरी सम्झिने त बखाने सिमेन्ट भनेर सम्झिँदा हुन्छ। बाबाट वायु सेवा निगम, खानेपानी, सिमेन्ट भइहाल्यो। अब शिक्षा सेवा हो, शिक्षापछि सेवा भनेर बुझ्दा हुन्छ हो। यस्तै नयाँ जानकारीको लागि तपाईहरू पम्पा एजुकेसन पेजलाई फलो र यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। यो नजिकै गएको सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, त्यही भएर यो भिडियोलाई सेभ गरेर सेयर गरेर राख्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।